राजनीतिक दलप्रति सर्वसाधारणको सोचाइ फरक हुँदै गएको अवस्थामा नेपाली कांग्रेसको भातृ संगठन नेपाल तरुण दलले जनतामा भएको भ्रमलाई अब युवादस्ता दरुणदलले चिरेर जानुपर्नेमा जोड दिएका छन्। नेपाली कांग्रेसको युवादस्ता तरुण दल नगर समितिको पाँचौं अधिवेशनबाट निर्वाचितहरूको पदस्थापना तथा सम्मान कार्यक्रममा तरुणका युवाहरूले यस्तो बताएका हुन्। सो अवसरमा बोल्दै नेपाली कांग्रेसका प्रदेश स्तरीय नेता तथा धरान उपमहानगरपालिका 16 नम्बर वडा समितिका वडा अध्यक्ष मुरारी भट्टराईले भने, नेपाली कांग्रेसलाई उचाइमा पुर्याउने काम गर्नेछौँ। 2084 सालमा हुने संघीय प्रदेश र स्थानीय निर्वाचनमा तरुण दलले राम्रो भूमिका निर्वाह गर्न सक्यो भने नेपाली कांग्रेस ठूलो पार्टी बन्न सक्छ। सबै जनमानसमा तरुण दल बस्न सफल भयो भने नेपाली कांग्रेस सफल अवश्य हुनेछ।
हाम्रो गन्तव्य भनेको निर्वाचन हो। आउँदै गरेका हरेक निर्वाचनहरू, स्थानीय निर्वाचन, प्रदेशको निर्वाचन, सङ्घीय निर्वाचन, त्यो निर्वाचनमा तरुण दलको अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह हुन्छ। मैले निर्वाचन किन भनिराखेको छु भन्दाखेरि त्यो निर्वाचन कहाँ गएर जोडिन्छ भन्नुहुन्छ भने आम मतदाताको मन र मस्तिष्कमा जोडिन्छ। तरुण दलले ती तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूको मन र मस्तिष्कमा बस्न सफल हुनुभयो भने नेपाली काङ्ग्रेस सफल हुन्छ।
यस्तै तरुण दल सुनसरीका सभापति सिजन गुरुङले तरुण दल समाजको जिम्मेवारी युवा दस्ता भएकोले वडा वडाबाट आफ्नो जिम्मेवारी वहन गर्न सकेको खण्डमा स्वास्थ्य र स्वच्छ समाज निर्माणमा सहयोग पुग्ने बताए।
नेपाल तरुण दल भनेको यो समाजको एउटा जिम्मेवार युवाहरूको, यो समाजको एउटा जिम्मेवार तरुणहरूको एउटा समूह हो। भोलिका दिनमा तपाईले आफ्नो समाजमा भइपरि आउने समस्या, हरेक समस्याको एउटा समाधानको रूपमा बसी तपाईको वार्डमा काम गरिदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र सँगसँगै भोलिका दिनमा एउटा सच्चा स्वस्थ समाज निर्माणको निम्ति तपाईहरूको महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने पनि मैले विश्वास लिएको छु। काम गर्दै जाँदाखेरि केही बाधा व्यवधानहरू आउन सक्छ। बाधा व्यवधानलाई सहज रूपमा स्वीकार्दै त्यसको शिरमा किचेर जाने सङ्गठनलाई तरुण दल भनिन्छ। त्यो तपाईँ हामी हो। भोलिका दिनमा समाजका निम्ति, सङ्गठनका निम्ति, पार्टीका निम्ति केही राम्रा काम गर्दै जाँदाखेरि त्यस्ता किसिमको केही बाधा व्यवधान आएको खण्डमा त्यसलाई सहर्ष स्वीकार्नुहोस्।
यस्तै तरुण दल धरान उपमहानगर समितिका सभापति राम तामाङले पार्टीको निर्देशन अनुरूप सामाजिक कार्यमा अहोरात्र खटिने भएकोले तरुणले गरेको कामको फाइदा पार्टीले लिने बताउँदै तरुणले गरेको हरेक कार्यमा सहयोग गर्न पार्टीका अग्रजहरूलाई आग्रह गरे।
नेपाल तरुण दल धरान उपमहानगर समिति पनि अहिले जति हामीले सफलता हासिल गरिरहेका छौँ, यो सब हाम्रा पार्टीका अग्रज, नेपाली काङ्ग्रेसका अग्रज नेतागणहरूकै then हो यो। किनभने अहिलेसम्म तरुण दलले हरेक क्रियाकलापहरू गरिरहेका छौँ, हरेक कामहरू गरिरहेका छौँ, यसमा कहिले पनि उहाँहरूले बाधा अर्चना गर्नु भएन र हामीलाई हौसला स्वरूप सधैँ साथ र सहयोग गर्नुभएको छ। त्यसैले गर्दा आज हामी हरेक कुरामा अघि बढ्न सफल भएका छौँ।
सो अवसरमा नेपाली कांग्रेसका संघ, प्रदेश, जिल्ला र नगर स्तरीय नेताहरूको उल्लेख्य उपस्थिति रहेको थियो। उपस्थित नेताहरूले तरुण दललाई समाज रूपान्तरणको काममा अहोरात्र खट्न सुझाव समेत दिएका छन्।